यो आज पुनः तपाईहरूलाई सेवाश्रम नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईहरूको शैक्षिक खुराक अन्तर्गत आज म एउटा लाटो कसेरोको फिचर क्यारेक्टरिस्टिकको बारेमा केही चर्चा गर्न गइरहेको छु। यसको मूल कारण के हो भने सेवाश्रम नेपालको हाताभित्र रहेको रुखहरूमध्ये एउटा रुखको झाँगिएको भागमा अलि डेन्स ठाउँमा हल्का अन्ध्यारो अन्ध्यारो भएको ठाउँमा दिउँसो पनि त्यो झाँगिएको ठाउँमा केही वस्तु हेर्नको लागि अप्ठ्यारो हुने ठाउँमा एउटा लाटो कसेरो भएको पाएँ। अनि यही पिक्चरमा देखाइएको त्यो लाटो कसेरोको बारेमा ज्ञान पिपासुहरूलाई केही जानकारी दिउँ। जानकारी दिनुभन्दा पनि उहाँहरूको मन मस्तिष्कभित्र रहेका विषयवस्तुहरूलाई पुनर्ताजगी गराउँ कि भनेर आजको यो भिडियो हजुरहरूको समक्ष म समर्पण गर्न गइरहेको छु। सुरु गरौँ लाटो कसेरोको विशेषताहरूको बारेमा। यो लाटो कसेरोलाई कतिपय भारोपली भाषामा र हाम्रो नेपालकै मधेसतिरका विभिन्न भाषाहरूमा उल्लु भन्ने गरिन्छ, अङ्ग्रेजीमा ओल। यसको विशेषता के हो त? उल्लुको पखेटामा विशेष किनाराहरू हुन्छन्। यो विशेष किनाराले के गर्छ भने त्यो राति उड्दा पनि यो हावासँग घर्षणले गर्दाखेरि त्यो पखेटाको आवाज लगभग शून्य हुन्छ, आवाज आउँदैन, जसले गर्दाखेरि यसले आफ्नो प्रेलाई अर्थात् आफ्नो खाना, आफ्नो शिकारलाई हमला गर्न सजिलोसँग सक्ने हुन्छ। लुकीछिपी हमला गर्न यो पखेटाको स्ट्रक्चरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। लाटो कसेरोको बारेमा आज भन्नु पछाडि एउटा कारण, यो अर्थयुगमा देवी लक्ष्मीको महत्त्वपूर्ण स्थान छ अनि देवी लक्ष्मीको वाहन भनेको लाटो कसेरो नै हो। अन्य चराभन्दा यसको विशेषता फरक छ, गुण फरक छ। आँखा हेरौँ न, कत्रो ठुलो ठुलो आँखा हुन्छ लाटो कसेरोको। अन्य चराभन्दा यसको आँखा फरक हुन्छ। यसको आँखा अनुहारभन्दा बाहिर निस्किया जस्तो हुन्छ, अर्थात् यसको आँखाहरू अगाडि फर्किएको हुन्छ।
जसले गर्दा लाटो कसेरोले धेरै गहिरामा पनि आफ्नो दृष्टि पुर्याउन सक्छ, धेरै गहिरामा पनि केही कुरा हेर्न सक्छन्। अनि त्यो दुईटै आँखाबाट एउटा वस्तुलाई राम्ररी हेर्नका लागि त्यो दुवै आँखाले प्रभावकारी तरिकाले त्यो वस्तु हेर्न सक्छन्, विशेष गरेर आफ्नो शिकार र दुश्मनलाई। यसको आँखा यदि राम्ररी हेरियो भने विशेष गरेर गोलो नभई ट्युब आकारको हुन्छ। यो ट्युब आकारको आँखाले अन्ध्यारोमा साधारणतया उड्ने लाटो कसेरोलाई केही कुरा हेर्नको लागि त्यो ट्युब जस्तो आँखाले निकै सहयोग पुर्याउँदो रहेछ। तर त्यो हामीले जसरी आँखा देब्रे र दाहिने घुमाएर केही कुरा देब्रे र दाहिनेको पनि हेर्न सक्छौँ, अन्य चराले पनि हेर्न सक्छन्, तर लाटो कसेरोले आफ्नो आँखा चाहिँ घुमाउन सक्दैन। अब चारैतिरको वस्तु हेर्नको लागि, दायाँ बायाँतिरका वस्तु हेर्नको लागि लाटो कसेरोले आँखा घुमाउन सक्दैन भने कसरी हेर्ने त? त्यसले के गर्छ त? आफ्नो टाउको नै घुमाउने गर्दछ दायाँ बायाँ हेर्नका लागि। त्यसैले हामीहरूले ख्याल गरेको हुनुपर्छ कि लाटो कसेरोको टाउको साधारणतया घुमिरहेको हुन्छ चारैतिर। हामीलाई लाग्न सक्छ कि हामीलाई त्यो जिस्काइरहेछ हो। कहिलेकाहीँ हामी मर्निङ वाकमा झिसमिस अँध्यारोमै बाहिर यदि घुम्न गयौँ भने वा बेलुकी पख सूर्यास्त पश्चात झिसमिस साँझमा हामी बाहिर घुम्न गयौँ भने एकान्त ठाउँमा कहिलेकाहीँ लाटो कसेरो हाम्रो पछाडि लाग्ने गर्दछ। यो उनीहरूको बानी हो। अनि त्यहाँ त्यसले टाउको घुमाइरहेको हुन्छ। त्यो वास्तवमा के हो भने त्यो लाटो कसेरोले चारैतिर हेर्नका लागि त्यसको आँखा दायाँ र बायाँ हुनै सक्दैन। दायाँ बायाँ हेर्नका लागि त्यसले आफ्नो टाउको घुमाइरहेको हुन्छ। अनि त्यो टाउको घुमाउनु पछाडिको पनि एउटा विशेष विशेषता छ लाटो कसेरोमा। त्यो लाटो कसेरोले आफ्नो टाउको चारैतिर 270 डिग्रीसम्म घुमाउन सक्छन्। भन्नाले लाटो कसेरोले आफ्नो टाउको चारैतिर घुमाउन सक्छन्। अब यसको कारण त्यसको एउटा घाँटीको बनावट पनि हो। हाम्रो मानवको घाँटीमा सामान्यतया 7वटा हड्डी हुन्छ भने लाटो कसेरोको घाँटीमा 14वटा हड्डीहरू हुने गर्दछ, जसबाट उनीहरूले आफ्नो घाँटी चारैतिर घुमाउन सक्छन्। यो लाटो कसेरोको दुवै कानहरू फरक फरक लेभलमा हुन्छ। जस्तै कि अन्य पक्षीहरूको हाम्रो कान पनि एउटै लेभलमा छ, तर लाटो कसेरोको कान अलि फरक उचाइमा रहेको हुन्छ, फरक हाइटमा रहेको हुन्छ, फरक लेभलमा रहेको हुन्छ, जसले गर्दाखेरि कुनै शिकार बोलेको वा कुनै शत्रु नै बोलेको वा कतैतिरबाट आएको आवाज कताबाट आएछ, कति टाढाबाट आएछ, ठ्याक्कै त्यसले लाटो कसेरोले ठम्याउन सक्छ। हामीले विचार गर्दाखेरि यो पिक्चरमा पनि विचार गरौँ न। अब नजिक गएर पनि त्यो फोटो तान्दाखेरि त्यो उड्नै मानेन, उड्दै उडेन। अब नउडेपछि हामीलाई पनि त्यसले आकर्षित गर्यो।
अब ठिकै छ नि त, सेवाश्रम नेपालको हाताभित्र शरण माग्न आएछ भने अब यसलाई डिस्टर्ब नगरौँ भनेर त्यतिकै छोडिदिएँ। अब त्यसको नजिकबाट हेर्दाखेरि यो फोटो 1.5 मिटर दूरीबाट मात्रै लिएको छ। अनि त्यसको मुखको आकृति डिस्क जस्तो हुन्छ, हाम्रो मुटुको आकार जस्तो। अब यो मुखको आकृतिले के गर्छ भने कतैबाट आएको ध्वनिलाई कानसम्म पुर्याउन त्यो मुखको आकृतिले पनि मद्दत गर्दो रहेछ। अब यसको प्वाखको संरचना भगवानले कस्तो दिएछ भने भगवानले जुनसुकै प्राणीलाई बाँच्नका लागि, लामो समयसम्म जिउनका लागि शारीरिक बनावट दिँदा रहेछन्। अब उल्लुको प्वाख पनि कस्तो हुन्छ, अब जुन वृक्षमा बस्यो त्यो वृक्षसँग मिल्ने। अब हेरौँ न, लाटो कसेरोको प्वाख र त्यो कुनै रुखको बोक्राको कलर लगभग लगभग उस्तै उस्तै हुन्छ। त्यो सुकेको प्वाख, त्यो लाटो कसेरोको प्वाख सुकेको पात जस्तै जस्तै हुन्छ, जसले गर्दाखेरि दिनमा पनि कति बसिरहेको हुन्छ भने लाटो कसेरो त्यसलाई ठम्याउन सकिँदैन, जसले गर्दाखेरि त्यो अन्य कुनै जीवबाट, दुश्मनबाट, हामी जस्तै मान्छेबाट त्यो आफ्नो ज्यानलाई सुरक्षित राख्न पाउँछ। अब हेरौँ न, भगवानले विचित्र बनाउँदो रहेछ अवस्था, इकोसिस्टम। प्राय चराहरू दिउँसो आवत जावत गर्ने, राति सुत्ने, राति आराम गर्ने, तर लाटो कसेरोको परिस्थितिमा उल्टै छ। लाटो कसेरो दिनमा आराम गर्छ, दिनमा बस्छन्, सुतिरहेको हुन्छ, राति निस्किन्छ आफ्नो गुँडबाट शिकार गर्न, घुम्न। अब यो संरचना पनि त्यसै त्यही बनाएछ भगवानले लाटो कसेरोको। दिउँसो प्रष्ट हेर्न नसक्ने आँखा। अब धेरैजसो चराहरूले पछ्याएर शिकार गर्ने गर्छन्, त्यसको पछाडि दगुरेर शिकार गर्छन्, कुनै शिकारको पछाडि दगुरेर शिकार गर्छन्। तर लाटो कसेरोले पछ्याउने गर्दैनन् साधारणतया, एकाएक हमला गर्छ, अचानक हमला गरेर शिकारीलाई आफ्नो कब्जामा लिन्छन् र आफ्नो पेट पूजा गर्छन्। हामी झिसमिसी बिहान र बेलुका यदि बाहिर निस्क्यो भने हामीलाई हेरेर हो वा दुश्मनलाई हेरेर हो वा यो मेटिङ गर्नको लागि आफ्नै जातसँग सेक्सुअल आनन्दको लागि सहवास गर्नका लागि हो वा बच्चाहरूलाई केही सन्देश दिनका लागि हो, विभिन्न किसिमका आवाजहरू निकाल्ने गर्दछ। हुटिङका आवाज, चिच्याउने आवाज, सिउक्ने आवाज, घुरघुराउने आवाज, विभिन्न ध्वनि निकाल्ने गर्दछ विभिन्न सञ्चारका लागि। मानव जगतको कम्युनिकेसनको भिन्नै तरिका, पन्छी जगतको कम्युनिकेसनको आफ्नै तरिका छ। यो एउटा संवेदनशील कुरा हो कि चराहरूले एकअर्कासँग कुरा कसरी गर्छन् त। यो विभिन्न आवाज निकालेर आफ्नो सन्देश अन्य ठाउँमा पुर्याउने काम गर्दछ लाटो कसेरोले आफ्नो समूहमा। लाटो कसेरोहरू साधारणतया हामी सँगै रहेको धेरै पाउँदैनौँ। हो, हामी कहिलेकाहीँ लाटोकोसेरोको छेउमा एक दुईवटा पाएको हुन सक्छौँ, त्यो चाहिँ त्यसको मेट हो, अर्थात् यो लोग्ने पुरुषहरू हुन सक्छन्, प्रेमी प्रेमिका हुन सक्छ, त्यसको बच्चाहरू हुन सक्छ। अर्थात् भन्नुको तात्पर्य के छ भने अन्य चराभन्दा यो एक्लै बस्न रुचाउँछन् र कसैलाई पनि आफ्नो ठाउँ प्यारो हुन्छ। त्यसैले आफ्नो गुण, आफ्नो ठाउँलाई सुरक्षित राख्नका लागि, आफ्नो शिकार क्षेत्रलाई सुरक्षित राख्नका लागि यसले दुश्मनसँग बडो कडाले प्रतिस्पर्धा गर्छ। कहिलेकाहीँ लाटोकोसेरोले लाटोकोसेरोलाई डिस्टर्ब गर्न गइयो, त्यसको गुडलाई नष्ट गर्न गइयो, त्यसको बच्चालाई नष्ट गर्न गयो, त्यसको नजिकमा गयो भने त्यसले मानवलाई आक्रमण गरेको पनि हामी घटनाहरू धेरै सुनेका छौँ। यसले बनाउने गुडहरू धेरै एकान्तमा हुन्छ। यदि कुनै घरमा कोही छैन भने त्यहाँ पनि यसले गुड बनाउने गर्छ। कुनै चट्टानमा अर्कै चराहरूको गुड जो खाली छन् त्यो गुडमा पनि यसले आफ्नो गुड बनाउने गर्दछ। सारांशमा एकान्तमा यसले आफ्नो गुड बनाउने गर्दछ। साधारणतया लाटोकोसेरोको अन्य जीवको गुड चाहिँ हामी प्राय देखिरहेका हुन्छौँ र लाटोकोसेरोको गुड चाहिँ सबैको नजरमा त्यति धेरै पर्दैन। अब बच्चा हुर्काउने पनि जिम्मेवारी अलि विशेष किसिमको छ। अन्य चरा जस्तै पोथी लाटोकोसेरोले बच्चाको लाई सेक्ने गर्दछ, बच्चालाई कोरलले काम गर्दछ भने भालेले बच्चालाई खाना पुर्याइदिने काम गर्दछ। भन्नाले कुनै बच्चाको आमा र बुबाले दुवैजनाले उस्तै उस्तै बच्चालाई हुर्काउनका लागि मेहनत गरिरहेको हुन्छ। भालेले खाना ल्याउने काम पनि गर्दछ भन्ने पोथीले अन्डा सेक्ने काम गरिरहेको हुन्छ। यो लाटोकोसेरोको बच्चा जन्मिँदाखेरि त्यसको आँखा खुल्या हुँदैन, आँखा बन्द अवस्थामा हुन्छ। केही दिनपछि मात्रै त्यो आँखा खुल्दछ। अनि त्यो बेलामा त्यो जन्मिने बित्तिकै अन्डाबाट बाहिर निस्किने बित्तिकै उड्ने अवस्थामा हुँदैन। त्यो सिकाउने काम गर्छ आमा र बुवाले, कसरी उड्ने, कसरी शिकार गर्ने, यो काम त्यो भाले र पोथी आमा बुबा लाटोकोसेरोले गर्ने गर्दछ। यो लाटोकोसेरोले विशेष गरेर रोडेन्टहरूलाई अर्थात् मुसा, साना जनावरहरू, किरा, यस्तै रोडेन्ट किसिमका प्राणीलाई यसले आफ्नो खाना बनाउने गर्दछन्। र अन्तमा यो लाटोकोसेरोले आत्माहरूको सन्देश वाहक हो भन्ने कुरा पनि धर्मशास्त्रमा उल्लेख भएको पाइन्छ। लाटोकोसेरोलाई ज्ञान र बुद्धिमत्ताको प्रतीक पनि मानिन्छ। आजको लागि यति। अन्य यस्तै एजुकेसनल एक्टिभिटिजका लागि तपाईहरूले सेवाश्रम नेपाल च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।